मैले सेयर गरिदिएँ गुरु।
धन्यवाद गुरु।
त्यहाँ पनि काटिएको छ होला, ठिक छ।
होइन, मैले यो गुगलदेखि खोजेर सेयर गरिदिएको गुरु, टाइप गरेको।
श्लोके षष्ठम मिल्ने भेटियो। हजुरले यहीँ नै स्क्रिन सेयर गर्नुभएको छ हो?
अहिले गरेँ गुरु, भर्खर।
Screen share?
हजुर।
हजुरको नाम?
रुद्रदेखि हेर्नु त गुरु, अहिले लेटेस्ट गरे हो, पुगेको छैन गुरु।
रुद्र कोइरालाजी?
हजुर।
हजुरले केमा गर्नुभयो? यहीँ स्क्रिन सेयर गर्नुभयो?
यसैमा गरे गुरु, संस्कृत मोडिङ ग्रुपमा।
ए, त्यहाँ पठाउनु भयो, ल ठिक छ। ल हेर्नुहोस् है, श्लोके षष्ठम गुरु गेयम, यही होइन हामीले पढेको?
हो गुरु।
सर्वत्र लघु पञ्चमम द्विचतुष्पादयोर्ह्रस्वं सप्तमं दीर्घमन्ययोः। अर्थात् यस छन्दमा, अर्थात् हरेक छन्दमा के हुन्छन् भनेका छौँ हामीले? चार पाउ हुन्छ भनेका छौँ होइन? चार पाउ मध्येमा पहिलो पाउ नै एक चरण, चार चरण, अर्थात् तीमध्ये पहिलो चरणमा कतिवटा अक्षर हुन्छन्? अष्ट भनेको आठवटा अक्षर हुन्छन् होइन? ती आठवटा अक्षर मध्ये छैठौँ अक्षर जहाँ पनि भनेको चारवटै चरणमा छैठौँ अक्षर के हुने भयो? दीर्घ हुने भयो। र पञ्चम अक्षर जहाँ पनि ह्रस्व हुन्छ। साथै 2 र 4 पाउको, 2 र 4 चरण पाउ जे भनेर बुझ्नुहुन्छ, ह्रस्वम सप्तमम, ह्रस्व हुन पर्यो कुन अक्षर? सप्तम अक्षर। अनि अन्ययोः सप्तमम दीर्घम, अन्यमा जस्तो 2 र 4लाई छोडेर अन्य भनेको के हो भन्नुहोस् त? 2 र 4लाई छोडेर अन्य भनेको के भयो? 1 र 3 पाउ, अर्थात् 1 र 3 चरणमा के हुने भयो? सप्तमम, सप्तम अक्षर दीर्घम अन्ययोः, दीर्घ मानिन्छ है। ठिक छ, अब बुझ्नुभयो यसलाई? हामीले अर्को उदाहरण पनि हेरेको छ। उदाहरण मैले यहाँ हजुरलाई भर्खर पठाए जस्तो लाग्थ्यो। को हेर्नुहोस् त, नास्ति काम समो व्याधिर परम सुखम। यसलाई हेर्नुहुन्छ, यसलाई घटित गर्नुहुन्छ त अब त्यो मिल्यो कि नै भनेर यहाँहरूले त्यससँग मेल खायो कि नै? सानो पो आउँछ त। ल हेर्नुहोस् त, अब यसलाई घटित गर्न सक्नुहुन्छ त? यो कतिलाई 21 नम्बरको अनुष्टुप छन्दको हो कि नै भनेर हेर्नुहोस् त ल। हेर्नुभएको छ यहाँहरूले?
नास्ति काम सह मो 1 2 3 4 5 6।
काम व्याधिसम्म आउनुहोस् अनि त्यसलाई व्याधि विसर्गले युक्त बनाएपछि अनि अर्थात् व्याधि लेख्नुहोस्, त्यसपछि ड्यास दिनुहोस्, नास्ति मोह समोरिपु त्यसलाई तल्लो लाइनमा लेख्नुहोस्। त्यसरी आठ आठवटा छुट्याउनुहोस् त।
हो गुरु हो, दुईटै छैटौँ दीर्घ दीर्घ भए।
हजुर।
पाँचौँ ह्रस्व भए।
हजुर, ठिक छ नि है, मिल्यो नि है। यो अनुष्टुप छन्दको रहेछ है।
प्रत्येक पाउमा चाहिँ 8वटा अक्षर होइन गुरु?
हजुर हजुर। भयो नि है।
भयो गुरु।
मैले यहाँ पठाएका श्लोकहरूमध्ये यस पिडिएफमा जानुहोस्, यहाँबाट हेर्नुहोस् कुन कुन हुन्छ नि अनुष्टुप छन्दका, त्यहाँ कति त लेखिदिनु भएको छ, लेखिएको पनि छ। त्यो मात्र नभएर आफूले पनि अरूलाई पनि छुट्याउने गरौँ है, ठिक छ। कतिवटा चाहिँ भेट्टाउनु रहेछ, म भोलि हेर्छु है त, भोलि भन्नुपर्छ यहाँहरूले है। हुन्छ। नेपाली पनि एउटा दुईटा सङ्ग्रह गर्नुहोस्, नेपालीका श्लोकहरू पनि है। त्यो पछि सजिलोसँग हाम्रो मानसपटलमा त्यो रहिरहन्छ है। अब हेर्नुहोस्, हामीले अब आजको एउटा नीतिपद्यको रूपमा लिन्छौँ। नचौरहार्यम, विद्याको प्रशंसा गरेर लेखिएको श्लोक हो यो। यसलाई लिने त नचौरहार्यम न च राजहार्यम न भ्रातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम्। यो पढ्यौँ कि नै हामीले पहिला?
पढेको छैन।
पढाएको छैन है। ल हेर्नुहोस्, अब यसैलाई नै हेर्छौँ है। के न चौरहार्यम, यसलाई के गर्न सक्दैन कसैले?
चोरले पनि चोर्न सक्दैन।
20को है। न चौरहार्यम, चोरले पनि यसलाई हरण गर्न सक्दैन। न च राजहार्यम, राजाले पनि यसलाई हरण गर्न सक्दैनन्। न
गुरु, हामीले त्यो सानामा न त चौर चार्यम न त राजा हार्यम भन्ने उ गरेको थियो, त्यो गलत बुझिएको रहेछ होइन गुरु?
हजुर।
न त चौर, न चौर चार्यम न त राजा हार्यम, चोरले चोर्ने राजाले हर्ने भनेर भन्ने जस्तो।
चौर्यम चाहिँ हुन्छ त्यो, चौर न चौर चौर्यम, चोर्न सक्ने।
चौर्यम, हजुर।
ए न चौरहार्यम न च राजहार्यम, न राजाले हरण गर्न सक्छ न चोरले, न भ्रातृभाइ। हेर्नुहोस् त, दाजुभाइले पनि त्यो अंशबन्डा लगाउनु पर्दछ त विद्यालाई। मैले यति पढेको हो, मैले मास्टरसम्म पढेको, ला मेरो डिग्री लैजा भनेर भन्नुपर्छ? भन्नु पर्दैन नि है। धन त यति कमाएको भनेपछि अब छुट्याउनु पर्छ नि। सायद यहाँहरूलाई थाहै छ। न च भारकारी, के हुँदैन त्यो भारकारी पनि हुँदैन। हामीले कति पढियो, अब त्यो भार भएको छ त, हामीले अहिलेसम्म पढेका विद्याहरू भार भएका छन्, कस्तो मजा आइरहेको छ है। श्लोकहरू पढ्यौँ, विभिन्न शब्द ज्ञानहरू ल्यायौँ।
जति दियो उति बढ्ने, जति बाँडो त्यति बढ्ने।
अनि न भारकारी पनि भएन त्यो। व्यय कृते वरधत एव नित्यम, व्यय भनेको निष्कासन गर्नु, प्रसारण गर्नु, अर्काका लागि समर्पित गर्नु। व्यय कृते त्यो गरियो भने वरधत एव नित्यम, त्यो बढी नै रहन्छ। एव निश्चय नै, नित्यम नित्य निरन्तर भनेको सदा सर्वदा सधैँ दिनुहोस्, सधैँ त्यो के हुन्छ त बढ्दै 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 जान्छ। अतः विद्याधनम सर्वधन प्रदानम, विद्या मात्र त्यस्तो धन हो, त्यसले सबै प्रकारका धनलाई प्रदान गर्दछ। हामीले एउटा पढेका थियौँ नि, विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम भनेर पढेका थियौँ नि है। विद्या हेर्नुहोस् त कस्तो धन रहेछ, हेर्नुहोस् त्यसले विद्या ददाति विनयम, विद्याले के दियो? विनय दियो हो। विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। धनबाट के भयो? धर्म भयो, ततः त्यसपछि सुख भयो रे। तसर्थ हामीले के गर्नु पर्यो? सर्वप्रथम के रहेछ सबैभन्दा ठुलो?
सबैभन्दा ठुलो भनेको विद्या रहेछ है। तसर्थ पढ्ने बेलामा आलस्य गर्नु हुँदैन भन्ने कुरा हामीले यस श्लोकबाट बुझ्न पनि सक्छौँ। विद्या नै सबैभन्दा ठुलो कुरा हो भन्ने हामीले बुझिहाल्यौँ। अब भने हामी आजलाई यति नै गर्छौँ है। एकदम आजदेखि 8 गतिसम्म भने हामी थोरै थोरै समय लिन्छौँ, केही बुझ्छौँ। अब यहाँले भने अब भोलि भनेको यहाँहरूले वंशस्थ अथवा बसन्त तिलका है कुन खोज्नुहुन्छ भन्नुहोस् त? वंशस्थ अथवा बसन्त तिलका, अनि इन्द्रवज्र अथवा उपेन्द्रवज्र, यी चार पाँचवटा छन्दहरू कस्ता हुन्छन्, कसरी सृजना गरिन्छ भन्ने कुरालाई सामान्य रूपमा हेर्नुहोस् है। हुन्छ समय भएमा, नभए भोलि हामीले बसन्त तिलका कसरी बन्छ, त्यसको लक्षण, त्यसको उदाहरणलाई हेर्छौँ। यहाँहरूले यो श्लोकहरूमध्ये दुई चारवटा छुट्याउनुहोस् है त, अनुष्टुप छन्दको कुन कुन हुन् भनेर। हरिओम, यहाँको दिन शुभ रहोस्। हामी भोलि यथा समयमा नै मिल्नेछौँ। जय शम्भु।
अर्कोमा जोइन हुने गुरु?
हजुर।